अध्ययन सकाएका विद्यार्थीहरू कस्तो कस्तो करियरमा छन्, यो विषयहरू पढिसकेपछि कस्ता करियर अपर्च्युनिटीहरू छन्, यो विषयहरूमा लगभग धेरै कुरा आइसकेको छ। तपाईँहरू यो लामो समय धैर्यतावश सुनिराख्नु भएको छ। म त्यहाँ भएको भए मलाई रिस उठिसक्थ्यो जस्तो मलाई लागेको हुनाले म धेरै कुरा राख्न चाहन्न, केही कुराहरू राख्न चाहन्छु। तपाईँहरू मास्टर डिग्रीको विद्यार्थी हो, अब छिटै तपाईँको काँधमा ठुलो जिम्मेवारी आउनेवाला छ। तपाईँहरूले कमाउनु पनि पर्ने हुन्छ। अहिले जसरी बाबा आमाले तपाईँहरूलाई हुर्काएका छन्, बढाएका छन्, खर्च गरेका छन्, तपाईँहरूले ठ्याक्कै त्यही अभिभावकको भूमिकामा बसेर तपाईँहरूले आफ्नो कर्तव्य निभाउनु पर्ने दिन आउन अब धेरै लामो छैन। त्यसैले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको गोल सेटिङ एकदम क्लियर हुनुपर्छ। गोल लक्ष्य, तपाईँहरूको लक्ष्य क्लियर भएपछि तपाईँहरूले आफूमा क्षमता विकास गर्नुपर्छ। त्यही क्षमता विकासको लागि हामीले अध्ययन गरेका हौँ। र क्षमता विकास गरेर मात्रै हुँदैन। केही विद्यार्थीहरू यस्ता हुन्छन्, क्षमता हुन्छ तर आफ्नो क्षमतामा विश्वास गर्दैन। आफ्नो क्षमतामा, आफ्नो ज्ञानमा, आफ्नो अनुभवमा, आफूले काम गरेपछि नतिजा आउँछ भन्ने कुरामा आफू दृढ रूपमा विश्वस्त हुनुपर्छ। त्यो सेल्फ एफिकेसी तपाईँहरूमा डेभलप हुनुपर्छ। त्यो गोल सेटिङ तपाईँसित सेल्फ एफिकेसी नभए त्यो गोल सेटिङ गरेर गोलमा पुगिँदैन। दोस्रो कुरा, धेरै बाधा अडचनहरू आउँछ गोलमा पुग्न। सेट गरेको गोलमा सजिलै पुगिँदैन, धेरै प्रतिस्पर्धा छ। जागिर खान जानुहोस्, उद्योग गर्नुहोस्, जे गर्नुहोस्, अब तपाईँलाई अप्ठ्यारा परिस्थितिहरूलाई समाधान गर्ने त्यो क्षमता तपाईँहरूमा त्यो हुनुपर्छ। त्यो अप्ठ्यारो परिस्थितिबाट त्यसलाई कन्फ्रोन्ट गरेर, सामना गरेर फेरि सहज रूपमा आफ्नो लक्ष्यतर्फ अगाडि बढ्ने त्यस्तो खालको रेजिलिएन्ट मान्छे बन्नुपर्छ। तपाईँ रेसिलिएन्ट मान्छे बन्नुपर्छ। र त्यति मात्रै भएर हुँदैन, तपाईँले यो संसारलाई राम्रो देख्नुपर्छ। यहाँ अवसर छ, यहाँ मैले काम गरेपछि नतिजा आउँछ, मैले यहाँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु, मलाई सबैले सहयोग गर्छन्। त्यो that kind of opinion you should have, that we call optimism. Optimistic हुनुपर्छ तपाईँ। यो तिन चिज तपाईँहरूले सिक्ने हो। यो तिन चिज तपाईँहरूमा भयो भने तपाईँले ठिकसित चाहिँ लक्ष्य चाहिँ तपाईँले बनाउनु भयो भने तपाईँले पोजिटिभ बिहेभियरहरू देखाउनुहुन्छ। त्यो पोजिटिभ बिहेभियरले के गर्छ? तपाईँको परिवार खुसी हुन्छ, तपाईँ आफै खुसी हुन्छ, तपाईँको छिमेकी खुसी हुन्छ, तपाईँको देश खुसी हुन्छ। अहिले त देश मात्रै नभएर विश्व नै खुसी हुन्छ। त्यस्तो खालको हामीले विद्यार्थी बनाउन खोजेका। यो क्रममा तपाईँहरूलाई यो बनाउने क्रममा क्याम्पसले गर्नुपर्ने कुराहरू के हो, तपाईँहरूको के हो एक्सपेक्टेसन, तपाईँहरूले के गरिदिएदेखि चाहिँ हामी एउटा असल नागरिक, सक्षम नागरिक बन्न सक्छौँ, त्यो विषयहरूमा तपाईँहरू ओपनली तपाईँहरू छलफलमा आउनुहोस्। हामी तपाईँहरूलाई लगानी गर्न तयार छौँ। आदरणीय सञ्चालक समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। विद्यार्थीलाई अत्यन्तै माया गर्ने, कर्मचारीलाई अत्यन्तै माया गर्ने, शिक्षकलाई अत्यन्तै माया गर्ने हामीले सञ्चालक समितिका अध्यक्ष पाएका छौँ। त्यसैले हामीले विद्यार्थीका उचित माग जो उनीहरूको क्षमता विकाससित सम्बन्धित छ त्यसलाई हामी खर्च मान्दैनौँ, त्यसलाई हामी लगानी मान्छौँ। किन लगानी मान्छौँ भन्दा ती विद्यार्थीहरूलाई हामीले सक्षम बनायो भने ती विद्यार्थीले आफ्नो परिवार, आफ्नो समाज र यो देश विश्वलाई नै योगदान गर्न सक्छन्। फेरि हाम्रो पनि स्वार्थ छ, ती विद्यार्थीले आफ्ना भाइ बहिनी, छिमेकी, नातागोतालाई यो क्याम्पसमा जाऊ है भन्छ। त्यसो भएको हुनाले तपाईँको क्षमता विकास गर्ने कुरामा हामी लगानी गर्न तत्पर छौँ। यो कुरा म अनुरोध गर्न चाहन्छु। र अब तपाईँलाई अहिले विश्वको चाहिँ यो इकोनोमिक सर्वे हेर्ने हो भने यो जुन टुरिज्म सेक्टरको जिडिपीमा वर्ल्डको चाहिँ जिडिपीमा 10% कन्ट्रिब्युसन छ। 2024को डेटा हो। 1 in 10 jobs, 10वटा जबमा त एउटा जब त टुरिज्म सेक्टरले दिइराखेको छ। त्यसै गरी हाम्रो देशको पनि जिडिपीमा जम्मा यो 24बाट 34सम्मको एक्सपेक्टेसन 4.1% जिडिपी ग्रोथमा छ। अब हेर्नुहोस् त यहाँ अटोनोमस प्रोग्रामको अपर्च्युनिटी ग्लोबली 10% जिडिपीमा कन्ट्रिब्युसन छ भने हामीले पनि त 10% त एटलिस्ट जिडिपीमा कन्ट्रिब्युसन पुर्याउन सक्छौँ नि। We can have opportunity छ। यत्रो हामीसित के छ, टुरिस्टलाई एट्र्याक्ट गर्ने चिजहरू छन्। त्यसैले यो तपाईँहरूको धेरै करियर तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ यो विषयमा। त्यति मात्रै नभएर यो हाम्रो देशमा पनि करिब 12 लाख रोजगारी टुरिज्म सेक्टरले दिएको छ। अब फेरि एमबिएस पढ्नेले के गर्ने त भन्ने चिन्ता लाग्ला। एमबिएस पढ्नेको पनि अघि म्याडमले देखाउनु भएको छ, सरकारी जागिरमा गएका छन्, कतिपय ब्याङ्कका चाहिँ म्यानेजर भएका छन्, एकाउन्टेन्ट भएका छन्, आफ्नो उद्योग गरेका छन्। अहिलेको संसारको विद्यार्थीहरूको सङ्ख्या बढी हुने नै केमा हो? म्यानेजमेन्ट स्ट्रिममा हो। त्यो भएर तपाईँहरूले बडा चाहिँ राम्रो स्ट्रिममा तपाईँहरू आफ्नो अध्ययन गर्ने डिसिजन गर्नु। तपाईँहरूको चाहिँ यो अध्ययनको क्रमलाई हामी सफल बनाउन चाहन्छौँ। अघि हाम्रो मनमोहन चाहिँ भाइले भने जस्तो स्टेप फरवार्ड त आफूले पनि गर्नु पर्यो, पुरै कलेजको डिपेन्डेन्सीले त हुँदैन। उहाँ अहिले पढ्दा पढ्दै बाहिर निस्कनुभयो, पढाइलाई पनि निरन्तरता दिनुभएको छ। यत्रो चाहिँ संस्थाको उहाँ चाहिँ म्यानेजर भएर यो ओभरअल म्यानेजमेन्ट उहाँले हेर्नु भएको छ। त्यसैले यो आफूले पनि त के गर्नु पर्यो त भन्दा अघि मैले भनिसकेँ, गोल सेटिङ त गर्नु पर्यो। र जति पनि कुराहरू सबै अगाडि सरहरूले, म्याडमहरूले, आदरणीय प्रमुख अतिथिज्यूले राखेका कुराहरू सबैप्रति मेरो पनि समर्थन जनाउँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै र आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सञ्चालक समितिका अध्यक्ष आदरणीय वीरेन्द्रनारायण मिसिसीज्यूलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु क्याम्पसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी आजका की नोट स्पिकर आदरणीय विज्ञ गण्डकी प्रदेश योजना आयोगका उपाध्यक्ष सिनियर सर श्रीकान्त सरलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुने सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई यो आजको कार्यक्रममा उपस्थित भएर यसलाई सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद कृतज्ञता अर्पण गर्दै आजको यो औपचारिक कार्यक्रम म यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।